मध्यरातमा गृहमन्त्री सुधन गुरुङको रियाक्सन र एक्सनले सामाजिक सञ्जाल भरिएको छ।
नालीमा भेट्टाइएको थियो, 25 गते बिहान नालीमा भेट्टाइएको थियो।
ए अँ, 25 गते नालीमा भेटाएको हो।
नालीबाट ठिमी, ठिमीबाट वीर, वीरबाट ट्रमा, ट्रमाबाट चाहिँ यहाँ।
ट्रमाबाट सकेन।
ट्रमामा उहाँ त्यही त उहाँको होस नै आएको थिएन नि।
अँ,
हामी प्रकाश बेहुलालाई उहाँलाई भेट्न जाँदा ठ्याक्क पारिपट्टि हुनुहुन्थ्यो आइसियुमा।
ट्रमाले सकेन यो केस ह्यान्डल गर्न।
ट्रमाले त्यही त उहाँलाई आइसियुमै राख्यो, अनि आइसियुमा धेरै दिन राखेपछि यहाँ।
न्युरो सर्जरीमा चाहिँ फेरि हामी लिडरै हो नेपालको। अहिले म देखाउँछु तपाईँलाई। यहाँ जस्तो टाउकोहरू छ नि, खोल्दाखेरि कति केस चाहिँ अब अपरेसन नगरी नै खोल्छौँ हामी। अहिले हजुरलाई देखाउँछु म नसाहरू ब्लक भएको।
खर्च पानी के गरिराख्नु भएको छ aunty?
हामीले फेरि सबै जेनजी जति जम्मै फ्री गरेको छौँ,
Thank you so much.
सुरुदेखि नै गरेको हो नि त।
गृहमन्त्रीको शपथ ग्रहण लिएको न 12 घण्टा बित्यो न उज्यालो नै हुन पायो। कोहीलाई गिरफ्तारको रफ्तारमा तीव्र बनाउँदैछन् त कोहीलाई बधाई दिनको लागि आफै पात्र भेट्न पुगिरहेका छन्। दर्शक महानुभावहरू, गृहमन्त्री सुधन गुरुङले भावुक हुँदै जब डाक्टर सुनिल शर्मालाई अङ्गालो मारे, त्यो क्षण कुनै एउटा सामान्य भेट नभएर ठुलो सन्देश थियो। त्यस्तो सन्देश जहाँ एकातिर गलत काम गर्नेहरूलाई गिरफ्तार भइरहेका छन्, अर्कोतर्फ असल काम गर्नेहरू बधाईको पात्र बन्दैछन्। अर्थात् कोही गिरफ्तार अनि कोही बधाईको पात्र। सरकार गठन भएको दिनदेखि नै सुशासन अनि विधिको शासनका लागि भ्रष्टाचारीहरूलाई कारवाही गर्न एक्सनमा उत्रिएका गृहमन्त्री सुधन गुरुङ अहिले दिन रात नभनी आफ्नो कार्यमा व्यस्त भइरहेका छन्। उनी गृहमन्त्री बिहिबार मध्यरातमा जेनजी आन्दोलनका घाइते भेट्न काठमाडौँ मेडिकल कलेज सिनामङ्गल पुगेका थिए। काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पतालका सञ्चालक डाक्टर शर्मालाई मध्यरातमा गृहमन्त्री सुधन गुरुङले फोन गर्दै सोधे, कहाँ हुनुहुन्छ? तपाईले जेनजी आन्दोलनका घाइतेहरूको उपचार गर्नुभएको रहेछ, म घाइतेहरूलाई हेर्न तपाईँको अस्पतालमा आउँदैछु। त्यो वाक्य सुन्ने बित्तिकै डाक्टर सुनिल शर्मा गृहमन्त्री भन्दा पहिले नै अस्पताल पुगे। केएमसीमा 152 जना जेनजी घाइतेहरूको निशुल्क उपचार भएको र अहिले पनि त्यहाँ कोहीले उपचार गराइरहेको कुरा जब गृहमन्त्रीले थाहा पाए तब उनको मन झनै पोल्यो। त्यसमाथि पनि जेनजी घाइतेहरूको अवस्था र उनीहरूले पाएको उच्च स्तरीय उपचार देखेपछि गृहमन्त्री गुरुङले अत्यन्तै भावुक भएर आइसियुमै डाक्टर शर्मालाई अङ्गालो मारे, बधाई दिए अनि धन्यवाद पनि दिए। अत्यन्तै भावुक हुँदै गुरुङले भने, यस्तो सत्कर्मका लागि तपाईलाई बधाई अनि धन्यवाद। गृहमन्त्री गुरुङ जेनजीका आमा बुवाहरू जेनजी घाइतेहरूलाई भेट्दा मात्रै निकै भावुक हुन्छन् र अङ्गालो मार्छन्, तर उनी राजनीतिक व्यक्तिहरूलाई कमै मात्र भावनात्मक रूपमा अङ्गालो मार्ने गर्छन्। तर ती बिरलै पर्ने मानिस मध्ये डाक्टर सुनिल शर्मा थिए, जसलाई उनले सम्मानका साथ अङ्कमाल गरेका थिए। यो अङ्गालो अनि सम्मान गृहमन्त्रीका रूपमा मात्रै नभएर जेनजी अगुवाका रूपमा पनि थियो। राम्रो र असल काम गरेपछि नहुने के रहेछ? सुनिल शर्मा यस्ता पात्र हुन् जसले जेनजी आन्दोलनका क्रममा घाइतेहरूको निशुल्क उपचार गर्ने घोषणा नेपाल सरकारले भन्दा पनि पहिले नै गरेका थिए र 152 जना जेनजी घाइतेहरूको औषधि सहित निशुल्क उपचार गरेका थिए। त्यही क्रममा अहिलेसम्म पनि कोही घाइते केएमसीमा उपचार गराइरहेका छन्। जेनजीको निशुल्क उपचार केएमसीले मात्र होइन, यसको भगिनी संस्था नोबेलमा पनि गराइएको थियो। घाइतेहरूको अत्यन्तै राम्रो उपचार भइरहेको देखेपछि गृहमन्त्री गुरुङ निकै खुसी भए र भावुक हुँदै डाक्टर सुनिल शर्मालाई धन्यवाद दिए। घाइतेसँग स्वास्थ्य अवस्थाबारे सम्पूर्ण जानकारी लिइसकेपछि गृहमन्त्री गुरुङले सन्तोषको लामो सास फेरे अनि उनी अस्पतालमा यसअघि उपचार गराइएका घाइतेहरूका बारेमा पनि जानकारी लिए। कुराकानीका क्रममा गृहमन्त्री गुरुङले यस्तो सराहनीय कार्यका लागि डाक्टर शर्मालाई पटक पटक धन्यवाद दिए। मन्त्री गुरुङ यतिकैमा रोकिएनन्, गाडी चढ्ने बेलामा समेत हात मिलाउँदै नतमस्तक हुँदै फेरि धन्यवाद दिए। अहिले गृहमन्त्री गुरुङ देशमा सुशासन र विधिको शासन कायम गराउन अनि आन्दोलनमा शहादत प्राप्त गर्ने तथा घाइतेहरूलाई न्याय दिलाउन अहोरात्र खटिरहेका छन्। उनको यो खटाई मध्यरातसम्म पनि जारी छ र त्यही क्रममा उनी जेनजी घाइतेहरूको अवस्था बुझ्न केएमसी अस्पतालसम्म आएका हुन्। त्यहाँ घाइतेहरूले पाएको उपचार देखेपछि उनी धेरै नै खुसी र सन्तुष्टि मात्र भएनन्। डाक्टर सुनिल शर्माको काम देखेर नतमस्तक अनि आभारी पनि भए। चुनाव हारेर पनि मानवीय सेवामा निरन्तर लागिरहेका डाक्टर शर्माको काम देखेर गृहमन्त्री पटक पटक नतमस्तक भए। चुनाव हार्दा पनि सम्मान र आदर गर्न लायक नेताका रूपमा राज्यले र स्वयं गृहमन्त्रीले अस्पतालमै पुगेर यसरी भावुक हुँदै अङ्गालो मार्नुलाई सामान्य रूपमा हेरिएको छैन र हेरिनु पनि हुँदैन। जुन महानता गृहमन्त्री गुरुङले देखाए, खराब नियत र आचरण भएका राजनीतिक व्यक्ति तथा भ्रष्टाचारीहरूलाई व्यापक धरपकड तथा कारबाही गरिरहेको समयमा सुनिल शर्माको कामको सराहना गर्न गृहमन्त्री गुरुङ आफै मध्यरातमा पनि अस्पताल पुगे। अहिले पनि जेनजी आन्दोलनका घाइते सिन्धुपाल्चोकका 32 वर्षीय दौलत थापा विगत 133 दिनदेखि काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा उच्च निगरानी सहित निशुल्क उपचार गराइरहेका छन्। उनको उपचार सहित कुरुवाका लागि समेत निशुल्क खाने बस्ने व्यवस्था अस्पतालले नै गरिदिएको छ। त्यसैको प्रतिफल स्वरूप जेनजी अगुवाले डाक्टर शर्मालाई यसरी मध्यरातमा आएर भावनात्मक अङ्गालो मारेका हुन्। यसको स्पष्ट सन्देश के हो भने अहिलेको सरकार असल काम गर्नेहरूलाई पुरस्कृत गर्ने र गलत काम गर्नेहरूलाई सजाय दिने